आफ्नै सरकारले चालेको कदमको विरोध गर्न नसक्दा मौन रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जनस्तरबाट दबाब बढेपछि मात्र बाहिर निस्कन थालेका छन्। सामाजिक सञ्जालकै बलमा सांसदको यात्रा तय गरेका उनीहरूले त्यहीँबाट आएको तीव्र आलोचना झेल्न नसकेपछि बाध्य भएर पीडितको पक्षमा बोल्न थालेका हुन्। काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रन्जु दर्शनाले सुकुम्बासीलाई राखिएको किर्तिपुर स्थित होल्डिङ सेन्टरमा पुगेर गर्भवती, सुत्केरी र साना बालबालिका भएका आमाहरूसँग संवाद गरिन्। त्यस्तै हिजोका दिनमा जनताका हरेक दुःखमा बोल्ने आशिका तामाङ सुकुम्बासी बस्ती उचालिँदा किन मौन छिन् भन्दै प्रश्न उठेपछि उनी पनि सक्रिय देखिएकी छिन्। विगतमा माछा मार्दा समेत रुने आशिका तामाङ अहिले मान्छे विस्थापित हुँदा र बालबालिका रुँदासम्म किन चुप भन्ने कुरा सामाजिक सञ्जालमा दबाब थेग्न नसकेर होल्डिङ सेन्टरमा पुगिन्। त्यहाँ पुगेर उनले बालबालिकालाई छिटो विद्यालय जान व्यवस्था मिलाउन सरकारलाई ध्यान आकर्षण गराएकी छन्।
नयाँ सेसन भर्ना गर्ने जुन सेसन थियो त्यसमा भर्ना हुन पाउनु भएन भनेर गुनासो आएको छ र सरकारलाई यो भिडियोबाट मार्फत चाहिँ म के ध्यान आकर्षण गर्न चाहन्छु भने जो आमा बुवाहरू जो हुनुहुन्छ उहाँहरू त एडजस्ट गरेर बस्नु भएको छ होल्डिङ सेन्टरमा, त्यसको लागि धन्यवाद होइन। तर यो बालबालिकाहरूको चाहिँ भविष्य सुनिश्चित गरियोस्, किन भन्दा चाहिँ यिनीहरूलाई स्कुल जान पाउनु पर्यो क्या होइन। यसरी त उनीहरूको एक वर्ष लस्ट हुन्छ नि त, है एक वर्ष लस्ट हुन्छ। अब कति वर्ष कति टाइम लाग्छ यो तपाईँहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई कति वर्ष लाग्छ थाहा छैन होइन, कति समय लाग्छ थाहा छैन। एक हप्तालाई भनेको अब एक हप्ता त सकिसक्यो।
नवलपरासी बर्दघाट सुस्ता पूर्वबाट निर्वाचित सांसद मनिष खनालले पनि सुकुम्बासी तथा अव्यवस्थित बसोबास समाधानका क्रममा भएका पछिल्ला घटनाप्रति आफू स्तब्ध भएको बताएका छन्। राज्यका लागि हरेक नागरिकको जीवन र आत्मसम्मान महत्त्वपूर्ण हुने उनले उल्लेखित गर्दै नागरिकलाई विस्थापन होइन व्यवस्थापन गर्नुपर्ने भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। चौतर्फी दबाब बढेपछि मन्त्रीदेखि सांसदहरूले सम्म मुख खोल्न थालेका छन्। काम गरेर देखाउँछु भन्नेहरू अहिले बोल्न त थालेका छन्, तर प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो कोर टिम बाहेक अरूलाई व्यवस्था गर्दा सरकारले के काम गर्दैछ भन्ने जानकारी समेत सांसदहरूलाई हुँदैन। आह्वान गरेको संसद अधिवेशन स्थगित गरेर ल्याइएका 8वटा अध्यादेशबारे कतिपय सांसदहरू नै अनभिज्ञ रहेका छन्, जसका कारण अध्यादेशप्रति उठेका प्रश्नको जवाब कानुन मन्त्रीले नै दिनु परेको छ।
विगतमा धेरै सरकारहरूले अध्यादेशको दुरुपयोग गरेका उदाहरणहरू छन्। विगतमा यस्ता दृष्टान्तहरू पनि छन् जहाँ अध्यादेश ल्याइयो, स्वार्थ पूरा गरियो र त्यसलाई संसदमा नल्याइकन खारेज गरियो। त्यसैले अध्यादेशप्रति अविश्वास र आलोचनाहरू हुने गर्छन्। तर यसपटकको सन्दर्भ चाहिँ निकै फरक छ। यो सरकारले काम तीव्र गतिमा गर्न चाहन्छ। केही क्षेत्रमा कानुनको अभाव वा अस्पष्टता भएका कारण काम अगाडि बढाउन कठिन भइरहेको थियो। त्यस्ता कानुनी अवरोधहरू हटाएर तुरुन्त निर्णय गर्न कानुन आवश्यक थियो र हामीले अध्यादेश लिएर आयौँ।
सुकुम्बासीकै नाममा भोट मागेका केपी खनाल काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चल्दा सुरुमा मौन थिए, तर अहिले उनी आफ्नै घर ऐलानी जग्गामा रहेको खबर सार्वजनिक भएपछि उनले आफ्नो र सुकुम्बासीको विषयमा नितान्त फरक रहेको दावी गरेका छन्। सुकुम्बासी बस्ती उजाडिँदा न उनी बोले न त उनको सचिवालय नै। आफ्नै घर ऐलानी जग्गामा भएका कारण खनालले सुकुम्बासीको पीडा बुझ्नुपर्ने थियो। हालका प्रधानमन्त्री बालेनको निकट रहेर पनि उनी यो विषयमा प्रधानमन्त्रीसँग छलफल गरेको कतै सार्वजनिक भएको छैन। प्रतिनिधि सभाका 12वटा संसदीय समितिमध्ये एउटा बाहेक अन्य कुनै समितिको बैठक बस्न सकेको छैन। संसद अधिवेशन नभएको बेला समिति मार्फत समाधान खोज्नुपर्नेमा पूर्वाधार विकास समितिको बैठकले समेत सुकुम्बासी बस्तीमा चलेको डोजर र त्यसबाट उत्पन्न समस्याबारे छलफल नै गरेन। रास्वपामा पत्रकारिता पृष्ठभूमिबाट आएका 20 जना भन्दा बढी सांसद छन्, तर सुकुम्बासी राखिएको होल्डिङ सेन्टरमा पत्रकारलाई रिपोर्टिङ गर्न निषेध गरिँदा समेत उनीहरूले आवाज उठाउन सकेका छैनन्।
अरू सबै जित्नेहरू घन्टी रवि बालेनको क्रेजमा जितेका छन्। जित्नेहरूको भूगोलभित्र कुनै किसिमको के छ भन्दाखेरि चाहिँ अहिलेसम्म अपनत्व जोडिएको छैन। जित्नेहरूको पनि है, फेरि जितेका छन् के भने ब्रान्डिङ गरेर, ब्रान्ड गरेर सोसियल मिडिया मार्फतबाट। म मेरो मोरङको 6वटा जित्नेहरूलाई पर्सनली कसैलाई पनि चिन्दिनँ, होइन। यो ढङ्गको राजनीति भनेको यो चाहिँ एलियन राजनीति हो। तर पनि घन्टी त एलियन होइन, बालेन चाहिँ पर्फर्मेन्स बेस हो, होइन। बालेनको नामै
दबाब नै सही सरकारको दमनमाथि प्रश्न तेर्स्याइरहेका यी सांसदहरू वास्तवमा नीति निर्माण र समाधान दिने तहमा छन्, तर सत्तापक्षीय सांसद भएर पनि उनीहरू आफ्नै प्रधानमन्त्रीका सामु निराही देखिन्छन्। प्रधानमन्त्रीसँग सिधै संवाद गरेर निकास खोज्नुको सट्टा उनीहरू सामाजिक सञ्जालका भित्ताहरू रङ्गाउनमै व्यस्त छन्।
एकातर्फ रास्वपा सांसद रिमा विश्वकर्माले न्यायका लागि सरकारलाई सम्बोधन गर्दै स्ट्याटसबाट सरकार शब्द नै हटाउनु परेको छ। अर्कोतर्फ सांसदहरूको प्रधानमन्त्रीसम्म पहुँच नपुग्दा सामाजिक सञ्जालबाटै गुहार माग्नुपर्ने अवस्था छ। जनताका समस्या संसद र सरकारसम्म पुर्याउने जिम्मेवारी पाएका सांसदहरू जब आफ्नै नेतृत्वको सरकार सामु लाचार बन्छन्, तब लोकतन्त्रको उपहास सुरु हुन्छ। समस्याको समाधान फेसबुकको भित्तामा होइन, सिंहदरबारको कार्यक्षेत्र र सांसदहरूको रोस्टरमा खोजिनुपर्छ। प्रधानमन्त्रीको कार्यशैली र सांसदहरूको लाचारिताले अन्ततः जनताको विश्वासमाथि नै गम्भीर प्रश्न खडा गरिदिएको छ।